सभामुख महोदय, आज म सरकार समक्ष ममाथि सार्वजनिक स्थानमा भएको अभद्र व्यवहार र सुरक्षा चुनौतीबारे सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, हिजो आइतबार निरन्तर अविरल वर्षाको कारणले मेरो निर्वाचन क्षेत्रभित्र परेका विभिन्न बाढी पहिरो र समस्याहरूलाई अवलोकन गर्नको लागि म गएको थिएँ। सो जाने क्रममा म बिहानदेखि निरन्तर रूपमा विभिन्न स्थानमा अवलोकन गर्दै थिएँ। करिब साँझ 5 बजेको जस्तो समयमा म कागेश्वरी मनोहरा नगरपालिका 6 मा रहेको मनोकामना टोलमा पुगेँ। त्यो टोलमा जाने ठाउँको अवस्था मैले विश्लेषण यहाँ गर्नै पर्ने हुन्छ सभामुख महोदय। ठ्याक्कै मुलपानी क्रिकेट स्टेडियमबाट अपोजिट साइडमा रहेको डाँडातिर एउटा चौतारो मन्दिर जस्तो छ। त्यो मन्दिरको मुनि एउटा घर छ चिया पसल, र त्यहाँबाट कटेर एउटा चाहिँ गाउँ समाज भएको ठाउँ छ। म त्यहाँबाट जाँदै थिएँ। त्यहाँ जाने क्रममा सुरुमा मलाई पहिरो देखाउनको लागि, पहिरो गएको ठाउँ देखाउनको लागि केही स्थानीयहरू मलाई त्यो चिया पसलनिर कुरेर बस्नुभएको थियो। त्यहाँ गएर हामी पहिरो भएको ठाउँमा पुग्यौँ। करिब म 15-20 मिनट अथवा आधी घन्टा जस्तो समय त्यहाँ अल्मलिएँ होला। त्यहाँबाट फर्केर आउने क्रममा मैले अगाडि खासै त्यति धेरै नोटिस गरेको थिएन सभामुख महोदय। एक दुईजना युवा साथीहरू त्यहाँ चिया पिएर बस्नुभएको थियो, त्यति पनि मलाई राम्रोसँग सम्झना छैन। तर म फर्केर आउँदाखेरि म मेरो स्वकीय सचिव मात्रै हुनुहुन्थ्यो। म फर्केर आउँदाखेरि त्यहाँ 15-20 जना युवा साथीहरू जम्मा भइसक्नु भएको थियो र ती साथीहरू सामान्य अवस्थामा हुनुहुन्थेन सभामुख महोदय। उहाँहरू कोही गाँजाको नसामा लट्ठ हुनुहुन्थ्यो, कोही रक्सीले मातिएको हुनुहुन्थ्यो, कोही सामान्य अवस्थामा पनि हुनुहुन्थ्यो। एकाएक मलाई घेर्न थाल्नुभयो, झुरुप्प तपाईँहरू बुढो मान्छेले बोलाएको ठाउँमा मात्रै जाने भनेर एकाएक घेरेर मलाई प्रश्न गर्न थाल्नुभयो। चक्रव्यूह जस्तो त्यहाँ रचियो। उहाँहरूले चर्को चर्को स्वरमा तथाना मुख छाडेर फोहोरी शब्दहरू प्रयोग गरेर मलाई घेर्ने क्रम त्यहाँ सुरु भयो। मैले भने तपाईँहरूको कुरा के छ राख्नुहोस्, नम्र शैलीमा राख्नुहोस् भनेर म उहाँहरूलाई निवेदन गर्दै थिएँ। तर उहाँहरू एकजनाले मात्र होइन, त्यहाँ 4-5 जना 10 जना जति चाहिँ एकै स्वरमा कराएर तैँले के गरिस्, त को तैँले निर्वाचन क्षेत्रभित्र के गरिस् भन्ने किसिमको एकदम नराम्रो नराम्रो फोहोरी शब्दहरू प्रयोग गरेर पार्टीगत किसिमका चाहिँ आक्षेपहरू लगाउने खालको क्रियाकलाप त्यहाँ भएको थियो। मैले उहाँहरूलाई सामान्य बिस्तारै बोल्नुहोस्, बिस्तारै बोल्नुहोस् मात्रै भनेर भनिरहेको थिएँ। जब मलाई त्यो रोडमा त्यहाँनिर अलिकति सुरक्षा चुनौती भए जस्तो लाग्यो, म अलिकति त्यो चिया पसलको आँगनमा गएँ। आँगनमा गइसकेपछि कसैले भिडियो उतार्दै रहेछ। त्यस पछाडि त्यहाँ भएका युवा साथीहरूलाई मैले विनम्रतापूर्वक अनुरोध मात्रै गरेको छु, सामान्य नम्र भएर बोल्दा पनि तपाईँको कुरा म सुन्छु, नम्र भएर बोल्नुहोस् भनेर मैले यस्तो किसिमको शैलीमा मैले उहाँहरूलाई उत्तर फर्काइरहेको थिएँ। त्यति गर्दाखेरि पनि उहाँहरू चर्किरहनु भएको थियो। एक हिसाबले मलाई चाहिँ दुर्व्यवहार नै गर्ने शैलीले उहाँहरू त्यहाँ जम्मा हुनुभएको थियो। त्यस पछाडि मैले साथीहरू तपाईँहरूले नम्र शैलीले बोलेर पनि आफ्नो समस्या राख्न सक्नुहुन्छ, यस्तो शैलीले चाहिँ हाम्रो समाज बन्दैन, तपाईँहरूले जे गर्नुभयो राम्रो भएन भनेर मैले यहाँबाट म त्यहाँबाट चाहिँ निस्किएँ सभामुख महोदय।
मान्य सदस्य छोट्याउनुहोस्।
त्यस पछाडि मैले यो संवेदनशील घटना हो सभामुख महोदय, थोरै अलिकति सरकारलाई म गम्भीरतापूर्वक ध्यानाकर्षण पनि गराउन चाहन्छु, थोरै समय पाऊँ सभामुख महोदय। म गएँ राति गएर त्यो तुरुन्तै त्यहाँबाट जाने क्रममा मेरो स्वकीय सचिवले बौद्धको डिएसपी साहबलाई त्यो घटनाको बारेमा यथार्थ जानकारी पनि गराउनु भएको छ, करिब 6 बजेको अन्तरालमा होला। म घर गइसके पछाडि राति मैले देखेँ कसैले भिडियो अपलोड गरेको रहेछ। भिडियो अपलोड गरेर मैले त्यो भिडियो हेरेँ। त्यो भिडियोको अंश मलाई त्यहाँ दुर्व्यवहार भएको समयको अन्तिम जति बेला मैले चाहिँ नि उत्तर दिइरहेको थिएँ त्यति बेलाको मात्रै त्यो अंश मैले त्यो भिडियो क्लिपमा देखेँ र मैले त्यो भिडियो अपलोड गर्ने मान्छेको प्रोफाइल खोलेर हेर्दाखेरि जो व्यक्ति मसँग अभद्र शैलीले त्यहाँ प्रस्तुत भएको थियो तिनै व्यक्तिले भिडियो अपलोड गरेको थियो र त्यो व्यक्तिको प्रोफाइलमा लेखिएको थियो कुनै एउटा राष्ट्रिय दलको संवेदनशील पदमा रहेको युवा साथी हुनुहुन्थ्यो, युवा सङ्गठनको साथी हुनुहुन्थ्यो, कुनै एउटा राष्ट्रिय दलको सङ्गठनको साथी हुनुहुन्थ्यो। उहाँहरूले यसरी अभद्र शैलीले एउटा चाहिँ विवादित पार्ने हिसाबले बाटो ढुकेर एउटा चौतारामा कुरेर छोरी मान्छेहरूलाई यसरी तर्साउने अभ्यास के यो अमर्यादित भएन सभामुख महोदय? के यो जङ्गली प्रकारको भएन सभामुख महोदय? यस्तो प्रकारको यो हरकतको जिम्मा त्यो राष्ट्रिय दलले लिने कि नलिने, सरकारले यो सुरक्षा चुनौतीका बारेमा संवेदनशील भएर सोच्ने कि नसोच्ने? अब म मेरो निर्वाचन क्षेत्रमा जाँदै गर्दाखेरि कहाँ कहाँ चौतारो छ, कहाँ कहाँ खाली स्थान छ भनेर डराउँदै हिँड्नुपर्ने हो सभामुख महोदय। यस्ता गम्भीर विषयलाई दलहरूले आफ्ना कार्यकर्ताहरू र सरकारले सुरक्षा निकायहरूलाई एकदम खबरदारी गरेर चाहिँ नै काम गरोस् भन्ने म सुझाव दिन चाहन्छु। अन्तिममा सभामुख महोदय, इन्द्रायणी शङ्करापुर नगरपालिका इन्द्रायणीमा पहिरोले गर्दाखेरि एउटा यो चक्रपथ कागेश्वरी मनोहरा नगरपालिकाको चक्रपथ नै पहिरो गएको छ। त्यहाँ एम्बुलेन्स र स्कुल बस पनि जान पाएको छैन, जसले गर्दा त्यहाँ धेरै गाउँवासीहरूलाई अप्ठ्यारो भएको छ, आवत जावत नै बन्द भएको अवस्था छ। यसलाई पनि पुनर्निर्माण गर्नको लागि सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह।
सम्मानीय सभामुख महोदय, हाम्रो नेपालको जनता गरिब र शिक्षित जनता भर्खर सहकारीको मारमा अरबौं रुपियाँ गुमाएछ सरकारको रेगुलेसन नभएको कारणले। किनकि जनताको संरक्षक सरकार हुन्छ, नेपाल सरकार हो, तर सहकारीलाई जसरी रेगुलेट गरिएको छैन त्यस्तै अहिले कृत्रिम सेयरको भाव बढेको छ। म यहाँ इक्जाम्पलको रूपमा राख्न चाहन्छु कि त्यहाँको सेयरको ब्रोकर र इन्भेस्टरको कार्टेलिङबाट एक महिनामा 600बाट 2154 पुगेको छ प्राइसमा। चारवटा कम्पनीको लिएर आएको छु, डिटेल सबैले सरकारको ध्यान जाओस्, त्यसको लागि म आग्रह गर्न चाहन्छु। नेपाल फाइनेन्स लिमिटेड छ दिपेन्द्र अग्रवालको, त्यसको एक महिना पहिला सेयरको भाउ थियो जम्मा 600 रुपियाँ, तर एक महिनापछि कति भयो? 2154, जबकि उसको बुक भ्यालु कति छ? 134। प्राइस र अर्निङ रेसियो उनीहरूको हेर्दाखेरि कहाँबाट के कारणले बढ्यो, त्यति मात्र होइन। अर्को छ NRN infrastructure and development limited, त्यसको सन्दीप दलान छ, त्यसको पनि पहिला जम्मा 300 थियो, अहिले कति छ? 1050, जबकि उसको बुक भ्यालु भन्छ या वर्थ भ्यालु भन्छ जम्मा 147 छ। सिडिएन हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको अनिल रुङ्टा छ, 2 महिना प्राइस 650 थियो, अहिले 1800 छ। यो 300% इन्क्रिमेन्ट छ, पहिलाको 700% इन्क्रिमेन्ट छ र कम्पनीको जबकि बुक भ्यालु जम्मा 170 छ। हाथवे इन्टरनेसनल नेपाल लिमिटेडको अम्बिका पौडेल छ, यसको जस्ट पहिला 300 थियो, अहिले 1600 पुगेको छ, जबकि बुक भ्यालु जम्मा 77 छ। अब जसको बुक भ्यालु 100 पनि छैन त्यसको सेयरको भाउ अहिले 1600 छ। के कारण भएर छ? यसको कारण पनि म अलिकति बताउन चाहन्छु। इन्भेस्टर र ब्रोकरको सिन्डिकेट एउटा मोड्स अफ अपरेन्डीको युज गरिरहेको छ, तिनवटा त्यसमा युज गर्छ। अनलाइन क्लब हाउसबाट जनतालाई गुमराह गर्छ, सोसल मिडियाबाट प्रोपागान्डा गर्छ र कर्नरिङ गर्छ। सेयर मार्केटलाई म नेपाल सरकारलाई ध्यान आकृष्ट गराउन चाहन्छु। Share market must be regulated by NEPSE, Nepal stock exchange, SEBON, security board of नेपालमा धितो बोर्ड अफ नेपाल जहाँ अहिले नेतृत्वविहीन छ, नेपाल राष्ट्र ब्याङ्कको जो फाइनेन्सियल इन्टेलिजेन्स युनिट छ FIU, र यो यिनीहरूको ट्रान्जेक्सन पनि हेर्नु पऱ्यो, किनकि नेपाल राष्ट्र ब्याङ्कमा एउटा युनिट छ सस्पिसियस ट्रान्जेक्सन रिपोर्टिङ STR। म नेपाल सरकार र अर्थ मन्त्रालयको ध्यान आकृष्ट गर्न चाहन्छु, फेरि गरिब र शिक्षित जनताको माथि अरबौँ रुपियाँको नोक्सान उसको ठगी गरेर यिनीहरू सबै पैसा राख्ने, यिनीहरूको ट्रान्जेक्सन यिनीहरूको के कारणले बढाएको छ, यो कृत्रिम बजार बनाएर र जनता आम जनतालाई ठग्ने काम बन्द होस्, सरकारले यसलाई रेगुलेट गर्छ, यसको छानबिन समिति गठन गरेर त्यस्ता कुन कुन सेयर कारोबारी छ, कसले जनतालाई गुमराह पार्ने, तिनीहरूमाथि कारबाहीको लागि एउटा समितिको निर्माणको लागि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।